5786मा छौँ हामी। अनि यो वर्ष चाहिँ यो कसरी म यो ठाउँमा आइपुगेँ, म तपाईँलाई अलिक बादमा बताउँछु। परमेश्वरले के भन्नुभएको छ भन्दा चाहिँ कसरी भन्नु सक्छ, बाइबलमा कहाँ लेखेको छ, म तपाईँलाई देखाउँछु अहिले बादमा, किनभने त्यो क्यालकुलेसनभित्र एकछिनमा लान्छु। म यो फ्लोलाई ब्रेक गर्न चाहन्न। देख्ने भन्नुहोस् त, सुन्ने भन्नुहोस् त, अनि थाहा पाउने भन्नुहोस् त, सिइङ भन्नुहोस् त, हियरिङ भन्नुहोस् त, नोइङ भन्नुहोस् त। यो तिनवटा कुराभित्र, प्रोफेटिक कुराभित्र पस्ने अनि यहाँ भित्रलाई थाहा पाउने ऋतु हो। आमेन। सो यो 5786 चाहिँ कुन चाहिँ सिजन हो भनेदेखि नि तपाईँ देख्ने ऋतु हो। चाहिँ के गर्ने अरे भन्नुहोस् त? देख्ने। यो ऋतु चाहिँ सुन्ने ऋतु हो। के ऋतु? अनि शक्तिशाली कुरा भनिदिउँ, यो ऋतु चाहिँ नि थाहा पाउने ऋतु हो। थाहा पाउने। यो ठाउँमा कसरी आइपुगे एकछिनमा हेरौँ, तर म तपाईँलाई देख्ने कुरा म तपाईँलाई लान चाहन्छु। मसँग खोल्नुहोस् न्यायकर्ता 6, जजेस च्याप्टर 6। हामी यहाँ गिदोनको कथा छ, यहाँनिर गिदोनको कथा छ। गिदोनको मैले फेलोसिप गर्ने, मेरो फेलोसिपको नाम पनि राइज अफ गिदोन हो। अनि 2015देखि मैले सुरु गरेको यसको कथा। एनिवेज, बादमा न्यायकर्ताहरूको 6 6को हामी 11देखि पढ्दै जानेछौँ। कसैले पढिदिनुहोस्, म तपाईँलाई रोक्छु है त। हुन्छ, पढिदिनुहोस् है।
अब परमप्रभुका दूत आएर अबीएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलासको रुखमुनि बसे।
6:11।
योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ कुट्दै थिए। तब परमप्रभुका दूतले गिदोनको हात देखा परेर तिनलाई भने, तँ वीर मानिस होस्।
ओके, यति यति पढ्दै गर्नुहोस्। यहाँनिर एउटा स्वर्गदूत देखा पऱ्यो अरे। के देखा पऱ्यो अरे? तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जब हामी गिदोनले यो स्वर्गदूतको वार्तालापलाई हेर्छौँ, गफलाई हेर्छौँ, हामी के बुझ्छौँ भनेदेखि चाहिँ गिदोनले पनि के थाहा पाएको छैन भन्दा चाहिँ यो स्वर्गदूत हो भनेर। त्यसले गर्दा यो स्वर्गदूत चाहिँ बड्ड उज्यालो स्वर्गदूत होइन, एउटा मान्छे आएको। किनभने उसले बादमा मात्रै गएर के रियलाइज गरेको छ भने चाहिँ अम्बो यो त स्वर्गदूत रहेछ भनेर। सो अहिले चाहिँ उसलाई थाहा छैन। यहाँ तपाईँ बाइबलले त हामीलाई प्रकाशमा ल्याएको छ, यहाँ तपाईँ बाइबलले त हामीलाई बुझाइदिएको छ, तर के छ भनेदेखि चाहिँ अहिले चाहिँ उसलाई थाहा छैन यो चाहिँ स्वर्गदूत हो भनेर। एउटा मान्छे आयो। सो अनि इन्ट्रेस्टिङ कुरा चाहिँ वर्षौँको निम्ति चाहिँ मिद्यानीहरूले के गरेको छ भन्दा चाहिँ नि मिद्यानाइट्सहरूले इजरायलीलाई नि सताएको छ। त थाहा छ नि त होइन, मिद्यानीहरूले इजरायलीलाई सताएको छ। त्यसले गर्दा इजरायलीको डल्लै हार्भेस्टहरू खाइदिन्थ्यो, इजरायलीबाट डल्लै ट्याक्स, इजरायलले एकदम डरलाग्दो सताएको छ। अनि त्यो डरमा चाहिँ के छ भनेदेखि चाहिँ गिदोनले चाहिँ नि जौँ पिस्दै थियो अरे। तर कहाँ पिस्दै थियो भन्नुहोस् त? उसले हार्भेस्ट गर्दै थियो अरे नि, कुट्दै थियो अरे, बाहिर होइन। त्यो बाहिर गर्ने कुरा हो नि त। तर उसले चाहिँ नि वाइन प्रेसमा भनेको छ, जहाँ चाहिँ भित्र कोठामा नि दाखमद्यहरू बनाउँथे नि, त्यहाँनिर लुकेर, लुकेर भन्नुहोस् त, लुकेर भन्नुहोस् त, लुकेर उसले चाहिँ यस्तो हेर्दै नि गर्दै थियो अरे नि। अचानक देख्नुभयो, यो बुझ्नु एकदम जरुरी छ है। देख्नुहोस् ल यो कुरा म जे बुझाउँदैछु नि थाहा भएको कथा हो, तर तपाईँले एकदमै देख्नु एकदमै जरुरी छ, किनभने जे म तपाईँलाई देखाउन लागेको छ अब तपाईँले यो चाहिँ पिक्चर देख्नु भएन भनेदेखि फेरि बुझ्नुहुन्न। अनि अचानक के भएछ भने सट्टै नि सुन्नुहोस् है, एउटा मान्छे, मान्छे भन्नुहोस् त, मान्छे सट्टै पसेर रुममा यसो ढकढक गरेर, यसो गरेर, ढकढक त गरेन होला, यसो पछाडि हेर्दा सट्टै पस्यो अरे। अनि गिदोनले यसो हेऱ्यो अरे, एउटा मान्छे रहेछ। अनि त्यो मान्छेले आएर के बोल्नु सुरु गरेर भन्नुहोस् त, ए वीर मानिस भनेर। के भनेर भन्नुहोस् त? यस्तो बोल्यो भने हामी के एक्सेप्ट गर्थ्यो होला आजको जमानामा? तपाईँ बाटोमा हिँड्दैछ, अर्को मान्छेले ए वीर मानिस भन्यो भने ए पगला भयो लाग्छ, यस्तो गएछ भने जुन जुन भने हेर्नुहोस् है, यसरी बोलेको छ त्यो मान्छे, ए वीर मानिस भनेर सुन्नु गरेको छैन। कस्तो हुन्छ होला हिँड्दै के बोल्दै, त्यहाँदेखि गिदोनले भनेर वीर मानिस यस्तो, गिदोन त त्यहाँ के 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 गर्दैछ। अब हेर्नुहोस् स्टोरी के भएछ, त्यहाँदेखि पढिदिनुहोस् न।
र परमप्रभु तँसँग हुनुहुन्छ।
र परमप्रभु तँसँग हुनुहुन्छ। अब एनिवेज यहाँदेखि हामी नि 14 पढिदिनुहोस् न, अलिक छोटो बनाउँ।
तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, इस्राएललाई मिद्यानीहरूका हातदेखि छुट्याउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्।
आमेन। हेर्नुहोस् त यहाँनिर 16मा के लेखेको छ भने त्यो मान्छेले, स्वर्गदूत नभनौँ ल त्यो अहिलेको लागि, किनभने प्रकट भएको छैन त्यो स्वर्गदूत हो भनेर। त्यो मान्छेले के भने अरे भने नि, यहाँ कस्तो दामी कुरा छ, त्यो वीर मान्छे हो, परमप्रभुले तँलाई बोलाएको छ भाइ। त्यो के भने अरे, भाइ सुन, अब तैँले गएर नि मिद्यानीहरूलाई जित्नु सक्छस् भने अरे। उसले भने, अरे म त गरिब छु, अरे म त तँलाई थाहा छैन भने म त मनश्शेको घरानाको सबसे सानोको पनि, सबसे सानोको पनि, सबसे सानो भनेको छ। सबैजना भन्नुहोस् त लु, सबसे सानो को पनि सानो, त्यसको पनि सानो, अझै सानो जाँदा पनि हुन्छ तपाईँलाई इच्छा छ भने, अझै सानो भन्नुहोस् न। त्यतिको सानो त तपाईँ हुनुहुन्न होला होइन। तर गिदोनले चाहिँ त्यस्तै भनेको छ, म त यहाँ माया लाग्दो हो, म त यस्तो हो, खै म त, चर्चमा कतिजना यस्तो मान्छेहरू हुन्छ, म त त्यस्तै हो, यस्तै हो, गिदोन स्पिरिट। यो चाहिँ, तिमी त गिदोन गिदोन देख्दैछौ, उसले राम्रो होला, तर यो चाहिँ गलत तरिकाले भनेको बुझ्नुहोस् नि। एक्स गिदोन ऊ चाहिँ पहिला गिदोन, म त सानोको भन्दा पनि, कुटुम्बको पनि सानोको भन्दा पनि, गरिब भन्दा पनि सानो, हामीलाई त केही पनि आउँदैन भने अरे उसले। हेर्नुहोस् त, यो डाइलग चाहिँ नि हाम्रो नेपाली भाषामा यति साह्रो कमन छ, आज ब्रेक हुनुपर्छ। आमेन। आमेन। हेर्नु कस्तो दामी कुरा, गिदोनले भन्छ सानो छु, के गर्नुपर्ने, त्यो उसले भने अरे नडर जान, म तँसँग हुनेछु। अनि डल्लै मिद्यानीलाई चाहिँ नि एउटा मान्छे कस्तो अरे, हुन त मिद्यानी त हजारौँ छ, तर तैँले एउटा मान्छेलाई पुक्लुकै लडाएको जस्तो नि तैँले के गर्नेछस् भने लडाउनेछस्। एउटा मान्छे भनेको छ। गिदोनले पताएन, तर गिदोन भित्र चाहिँ के भएको छ भने नि, सी हामी क्रिस्चियन, हामी भन्दैछ है फेरि हाम्रो चर्चको यहाँनिर पिक्चर छ, गिदोन भित्र नि द्वन्द्व सुरु भएको छ। कस्तो दामी कुरा छ। गिदोनलाई विश्वास गर्नु त इच्छा छ, उसलाई भित्र छ होइन, तर फेरि उसलाई हो कि भन्ने पनि छ। अब ऊ यहाँ पनि छ, यहाँ कसरी चाल पाउँछ भन्नुहोस् त। नेक्स्ट पढ्नुहोस् त के लेखेको छ बाइबल भर्स।
तिनले भने, यदि म तपाईँको निगाहमा पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, तँ नआउन्जेल म यहीँ बस्नेछु।
हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त गिदोनले के भन्यो अरे, उसलाई विश्वास गर्ने पनि चाहना छ। कस्तो दामी देख्छ, तँ म साथमा हुनेछु। अब अहिलेको अलिकति त्यस्तो खालको छ नि त होइन, तँ अगमबानीहरू त्यसरी दिनुपर्छ नि त, अलिकति त्यस्तो खालको नि अलिक ढडा, तपाईँ साथमा हुनेछु, तर यस्तो गरेछ, यस्तो प्रभु तैँले एउटा मान्छे दिँदा डरलाग्दो भयो, आमेन भन्ने भयो। त उसलाई के हुनेछ भने नि, हुनु त हो, गोजीमा त छैन भन्ने हुनेछ उसलाई। हुनु त दामी बोल्यो होइन, सट्टै सेवा सकेर तल जाँदा पानी परिरहेको, गाडीले सही गर्दा प्ल्यात्त पानीले भिजाएर जाँदा अवस्था त त्यस्तो छैन, हुनु त हो, घर पनि छ। गिदोनले आयो अगमबानी, तर ऊभित्र द्वन्द्व छ उसलाई। त्यो उसले के भनेछ भने नि, प्रभु तपाईँ साँच्ची नै बोल्नु भएको हो भनेदेखि मलाई एउटा चिन्ह दिनुहोस् भने अरे। चिन्ह भन्नुहोस् त, चिन्ह मागिन्छ भएको छ। उसले आमेन हालेलुया भनेन, उसलाई भित्र के छ भन्नुहोस् त, डाउट छ। तर फेरि नेक्स्ट भर्सले के भन्दैछ भने, तर यदि मैले उसलाई फेरि यदि भन्नुहोस् त, उसलाई भित्र के छ भने प्रभु पनि हो कि भन्ने पनि छ फेरि, बुझ्दैछ नि, फेरि प्रभु पनि हो कि। आज चर्चको पिक्चर यस्तै छैन र? तपाईँ नि म भन्दैछ है कि हाम्रो अवस्था यस्तै छैन र, यस्तो खालको अवस्था। ए विश्वास पनि गर्न चाहने हो, तर फेरि अप्ठ्यारो पनि लाग्ने, आउला आउला जस्तो पनि हुने, फेरि नआएको जस्तो पनि हुने। गिदोन यस्तो हुँदैछ, अगाडि पनि जाने कि पछाडि। गिदोनले के भन्दैछ भने, साँच्ची प्रभु हो कि हो, प्रभु नै हो भनेदेखि एउटा चिन्ह मलाई दिनुहोस्। फेरि अप्ठ्यारो लाग्यो, ला प्रभुलाई चिन्ह माग्दा फेरि विश्वास नगरे, फेरि होइन कि यदि मैले फेभर पाएको छु भनेदेखि नि म भेटी चढाउँछु तपाईँलाई। हामी भेटीले सुनाउनु खोज्दैछ, उसले भेटी दिन्छ कि ऊ भित्र द्वन्द्व छ, ऊ भित्र विश्वास गर्ने एउटा चाहना छ, तर उसलाई साह्रो परिरहेको छ।
ऊभित्र नि म पनि काश त्यसो जीवन यसले जे बोल्दैछ नि त्यो मेरो जीवनमा पुरा भएको भए काश भन्ने ऊभित्र चाहना छ, तर हुन्छ कि भन्ने पनि डाउट छ। आज नि चर्चमा यस्तै हाम्रो जीवनमा त्यही द्वन्द्वबाट हामी हरेक जानुपर्छ अनि हामी जान्छौँ। आशिष भन्ने आउँदै गर्दा नि हामीलाई थाहा छ, आमेन, वा कति ब्युटिफुल, तर हो कि भन्ने पनि छ, खै त भन्ने पनि छ। त्यो द्वन्द्वभित्र उसले के भनेको छ भने, तर नि यदि उसलाई एउटा कुरा चाहिँ थाहा रहेछ है, तर प्रभु तपाईँ साँच्ची नै बोलेको हो भनेदेखि नि तपाईँकोबाट चिन्ह दिनुहोस्। तर फेरि उसलाई के भनेको छ भने, तर डाउट मात्रै होइन, म साँच्चै नै विश्वास गर्न चाहन्छु, तपाईँकोबाट कृपा दृष्टि पाएको छु भनेदेखि मैले भेटी चढाउँछु, एकछिन ल पर्खिदिनु हुने भनेको छ। कस्तो राम्रो है, कस्तो एउटा मलाई परमेश्वरको यो कुरा चाहिँ के मनपर्छ भने नि, धेरैचोटि प्रभुले तपाईँले यशैयाहरू हेर्नुहुन्छ भने ड्रामेटिक बोल्नुहुन्छ, बोल्नुहुन्छ नि परमेश्वरले स्वाट्टै यूहन्नालाई कहाँ लानुभयो, माथि स्वर्गमा लगेर उडाएर के के देखाइ देखायो। अब बुझ्दैछ नि, मस्त भएर पनि त्यतिकै देखेको थिएन होला, मस्त हुने मान्छेले पनि यस्तो देखाइदियो प्रभुले, के देखाइदेख्यो। तर को को बेला प्रभु कसरी पनि बोल्नु हुँदो रहेछ भन्छ, एउटा मान्छे भइकन बोल्नुहुन्छ। अनि मान्छे त मान्छे टक हुँदैछ यहाँनिर, म भेटी चढाउँछु कि एकछिन पर्खिदिनुहोस् ल भन्दैछ मान्छे यस्तो नि। अनि त्यो स्वर्गदूत पनि ल ल ल म पर्खिदिन्छु, जा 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 भनेको छ। नर्मल मान्छे हो नि त, एकछिन पर्खिदिनुहोस्, अब ऊ गएको छ। अब हेर्नुहोस् गिदोनले के गरेछ, कस्तो ब्युटिफुल पिक्चर छ यहाँनिर। अब हेर्नुहोस् गिदोनले के गरेछ, 19।
तब गिदोनले भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र पाँच पाती पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर झोल चाहिँ एउटा बटुकोमा हाले बाहिर फलाको रुखमुनि उहाँको सामु चढाए। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खनाइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारेर त्यसको टुप्पोले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटी भस्म पार्यो अनि परमप्रभुका दूत अलग भए।
आमेन। आमेन।
आमेन।
अब हेर्नुहोस् यहाँ के भएछ भने त्यहाँदेखि नि के गर्यो अरे भन्नुहोस्, सुन्नुहोस् है, पछाडि हेरेर सुन्नुहुँदैछ, आशिष बनिनु हुँदैछ, सुन्नुहोस् है, पछाडि हेरेर सुन्नुहोस्, ननिदाउनुहोस् है। ओके हेर्नुहोस् है यहाँ, त्यहाँदेखि ऊ गएर के भनेछ भने एउटा नि पाठोलाई सट्टै काट्यो अरे, रगत बग्यो, त्यहाँनिर उसले अब गनाए, त्यहाँदेखि प्रिपेयर गर्यो, त्यहाँदेखि त्यो मासुलाई उसले नि बोइल गरेको छ, मजाले भाँडोमा पानी हालेर बोइल गर्यो। त्यहाँदेखि बोइल गरिसकेर त्यो पाकेर मासुलाई उसले सट्टै अलग गरेको छ। कल्पना गर्नुहुँदैछ? यसरी मासुलाई अलग गरेको छ। त्यहाँदेखि त्यो सुप, त्यो ब्रथलाई उसले अर्को बटुकामा हालेको छ। त्यहाँदेखि खमिर बिनाको रोटी उसले तयार पारेको छ। त्यहाँदेखि सबै लिएर आएको छ अफरिङ। त्यहाँदेखि उसले के गरेछ भनेदेखि नि त्यो स्वर्गदूतलाई, तर अहिले स्वर्गदूत भनेर प्रकट भएको छैन, मान्छेलाई उसले नि सट्ट राखिदिए अरे। सुन्नुहोस् है, के हामी त्यस्तो गर्थ्यौँ होला आज? बाटोमा हिँड्दै गर्दा ओ मेरो मानिस भन्दा एकछिन ल भनेर म ल भनेर पकाएर ल्याइदिन्थेँ, हामी ल्याउँदैन हामी त्यस्तो, हाम्रो त्यो माइन्डसेटै छैन। हामी चेन्ज हुनु जरुरी छ। आमेन।
आमेन।
सट्ट अगाडि भित्र राखिदिए अरे। अनि त्यो मान्छेले भने अरे, अब यो इमेजिन गर्नुहोस्, यो होला वेदी, त्यो सबै कुरा यो वेदीमा राख्नु भनेर। अनि गिदोनले नि सट्टै मासु पनि राखिदिएको छ, रोटी पनि टक्कै राखिदिएको छ। त्यहाँदेखि के गरेको छ भने नि सट्टै त्यो पटलाई, त्यो सुपलाई कल्पना गर्नुहोस् ल, एकदम इम्पोर्टेन्ट छ है म जे देखाउँदैछु यो, किनभने जे म बताउन लागेको छु प्रोफेटिक कुरा छ। सर्रै पानी तर्र गरेर डल्लै वेदी भिजेर पानी पानी सुप भयो, सुप बास्ना आयो होला। अब बोइल मात्रै गरेको थियो भने त गनायो होला, मासु भ्यात्तै मात्रै बोइल गऱ्यो भने त अलिक गनाउँछ, मिठो बास्ना आउँदैन त्यो त, गनायो होला, सट्टै गरेको छ। अनि बाइबलले के भन्छ भने यतापट्टि स्वर्गदूत छ, गतिलो रहेछ तपाईँको तुरै चाहिँ, गतिलो रहेछ उता यो तुरै चाहिँ होइन फेरि लौरो भनेपछि त्यो लौरोले त्यो स्वर्गदूतले उसको भनेपछि नि अर्को डिटेल, त्यो स्वर्गदूतको म लौरो टेक्दै आएको रहेछ त्यो स्वर्गदूत। त्यो लौरोले नि के गरिदियो अरे, अब यहाँनिर डल्लै वेदीमा भेटी छ, यसरी छोइदियो अरे, टक्कै छोएको मात्रै थियो, हेर्नुहोस् है, टक्कै छोएको मात्रै थियो। बाइबलले के भन्छ भनेदेखि नि के भयो अरे भन्नुहोस् त, आगो लाग्यो अरे। त्यहाँदेखि आगो बल्दैछ बल्दैछ, चटचटचट, त्यो मासु उयो हुन्छ नि त, आगोले के हुन्छ त्यो फर्स्टमा त उम्लेको जस्तो भयो होला, त्यो सबै अघिको त्यो सुप ड्राई भयो, त्यहाँदेखि गरेर त्यो मासु त्यहाँदेखि आगोमा के हुन थाल्यो भने मासु नि पाक्नु थाल्यो, सेकुवा जस्तै अब त्यहाँ मिठो बास्ना आउँछ कि आउँदैन भन्नुहोस् त? चटचट हुन थाल्यो, पट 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 मिठो बास्ना आउनु थाल्यो, बल्दैछ त्यो बोसोले अझै आगो बल्यो होला, आगो बल्दैछ बल्दैछ बल्दैछ। बाइबलले के भन्छ, त्यो आगोले डल्लै बलिदानलाई नि खरानी बनायो अरे। भने सटसट त भएको होइन नि त, टाइम त लाग्यो नि त, कति 5 मिनट त जल्यो होला, एटलिस्ट भन्यो भने 3-4 मिनट त मजाले जल्यो होला। मजाले जल्यो जल्यो, बिस्तारो आगो निभ्यो, त्यो धुवा भयो। गिदोन यतापट्टि छ। अनि बाइबलले के भन्छ भनेदेखि नि, सट्टै त्यो नि बलिदान जसरी सक्यो अरे नि, स्वर्गदूत फुत्तै हरायो अरे, सट्टै हरायो अरे। यसो हेर्दै थियो र झिमिक मात्रै गरेको थियो, हरायो। नेक्स्ट बाइबल भर्सले के भन्दछ हेरौँ अब।
तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछ भने।
तर गिदोनले तिनी त परमप्रभुका दूत तब भन्नुहोस् त, कहिले हेऱ्यो भन्नुहोस् त? जब हरा सबै कुरा भइसके, आगो बलिसक्यो, सट्टै मान्छे हराउँछ भन्नुहोस् त। म बोल्दा बोल्दा हरायो भने कस्तो होला? मलाई चाहिँ अब त्यहाँदेखि तपाईँ पनि खोज्नुपर्छ, मलाई पनि, म पनि टेन्सन हुन्छ फेरि कहाँ पुगेँ भने फेरि चिन्ने होइन। सट्टै हराएपछि नि तब तिनी त पढिदिनुहोस् त के रहेछ अरे?
परमेश्वरको दूत पो रहेछ।
परमेश्वरको दूत पो रहेछ भनेर पढिदिनुहोस्।
र भने, हे परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ। मैले परमप्रभुको दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा।
ओके ओके ओके, हुन्छ। 22 फेरि हामी पढ्नेछौँ। अर्को ट्रान्सलेसन छ 22को लागि? अर्को कुनै ट्रान्सलेसन छ तपाईँहरूकोमा? नेपाली।
अनि जब गिदोनले उनी त परमप्रभुको दूत रहेछन् भनी थाहा पाए,
अनि ती त परमप्रभुको दूत रहेछ भनेर थाहा पाए।
तब गिदोनले यसो भने,
तब गिदोनले यसो भने,
आहा, प्रभु यहोवा, किनभने मैले त परमप्रभुको दूतलाई आम्ने सामने देखेको छु।
किनभने मैले त परमप्रभुको दूतलाई आम्ने सामने देखेको छु। थाहा पाए भन्नुहोस् न, हेर्नुहोस् न त, थाहा पाए भन्नुहोस् त। किनभने नि उहाँ त परमप्रभुको दूत रहेछ, आम्ने सामने मैले दूतलाई देखेको छु भन्नुहोस् त।
देखेको छु।
म तपाईँलाई एउटा शक्तिशाली कुरा भन्न चाहन्छु, तयार हुनुहुन्छ? यहाँ हेर्नुहोस् न नि, Now Gideon perceived भनेको छ, थाहा पाए भन्नुहोस् त, थाहा पाए भन्नुहोस् त। उहाँ त परमप्रभुको स्वर्गदूत रहेछ। गिदोनले भने अरे, ओ परमप्रभु याहवे, मैले परमप्रभुको दूतलाई आम्ने सामने देखेको छु भन्नुहोस् त, थाहा पाए भन्नुहोस् त, देखेको छु भन्नुहोस् त। दामी कुरा भन्नु तपाईँलाई, हिब्रूमा नि दुईटै शब्द एउटै हो, दुईटै शब्द चाहिँ हिब्रूमा एउटै छ। अनि म त्यसको जरा शब्द तपाईँलाई भन्न चाहन्छु। अब तयार हुनु, सिक्नु नयाँ शब्द। रा भन्नुहोस् त। रा होइन त, कस्तो नमिठो भन्यो नि तपाईँले, गहिरो भन्नुहोस् न। होइन, यो मैले ड्रामेटिक बनाएको होइन, यसरी नै प्रनाउन्स गर्छ। यहाँ भित्र रा भन्नुहोस् त। अब साइडको साथीले हेरेर भनिदिनुहोस्, रा गऱ्यो। ब्रस गर्नु भएको छैन भने चाहिँ साइडको साथी साह्रो पर्छ। यो हिब्रू शब्द चाहिँ के छ भने नि, रा छ क्या त। रा भनेको चाहिँ के हो भनेदेखि नि, म तपाईँलाई परिभाषा दिन्छु, त्यसको अर्थ दिन्छु। आँखा ठुल्ठुलो पारेर, आँखा ठुलो पार्नुहोस् त, कस्तो ठुलो हेरौँ, सबसे ठुलो कसको आँखा हुँदो रहेछ हेरिदिउँ नि एक्लो। धेरैजनाको सानो आँखा चाहिँ मैले देखिसकेँ अहिले, निदाना निदाना भएर अब ठुलो हेरिदिउँ। ठुलो आँखा गर्नुहोस् त, ठुलो आँखा गरेर नि रा भनेको चाहिँ नि, यदि मैले यो पुलपिटलाई, यो पोडियमलाई हेर्दैछु भनेदेखि चाहिँ नि, आँखा ठुल्ठुलो गरेर नि एउटै कुरालाई हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै घोरेको घोरेकै हेरेको हेरेकै घोरेको घोरेकै हेरेको हेरेकै सबै दिशाबाट हेरेको हेरेकै हेरेको हेरेकै नि गर्नु, देख्नु भनेको। तर यसो यस्तो यसो हेरेर यसो हेराइ होइन, घोरेको घोरेकै हेरेको हेरेकै गर्नु भनेको। रा भनेको चाहिँ आँखा ठुल्ठुलो पारेर कसरी हेरे? बिहान उठेर कति बज्यो र गरेर यसरी घडी हेरेको होइन, आँखा ठुलो पारेर।
यसो फर्काएर, बडीको पोजिसन पनि फर्काएर, एउटै कुरालाई घोर्रेको घोर्रेकै, हेरेको हेरेकै गर्नु भनेको बाइबलले के भन्दैछ भनेदेखि नि, अब शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, कस्तो अचम्म कुरा छ। अघि स्वर्गदूत कहाँ थियो भन्नुहोस् त? यहीँ थियो। गिदोनले मासु बनायो, रोटी बनायो, त्यो सुप बनायो, सबै कुरा त्यहाँ राख्यो। स्वर्गदूतले जसरी ठ्याप्पै छुयो, हुर्र आगो आयो, आगो आगो। तर बाइबलले के भनेको छ? गिदोनले देखेकै छैन अरे। गिदोनले देखेकै छैन अरे। अन्धा थियो गिदोन, यसो गरेर ए आगो बल्यो कि भन्ने थाहा भएको हो? होइन, उसले देख्दैछ, तर बाइबलले भन्दैछ उसले देखेकै छैन। आगो बलेकै हो, बलेको आगो चटचट बले, मिठो बास्ना आएको, खाउँ खाउँ लाग्दो बास्ना आएको, भोक लागेको भोक लागेको, त्यो बोसो पड्केकै हो, चटचट भएको हो, जलेको हो, खरानी भएको। बाइबलले भन्छ आँखाको अगाडि स्वर्गदूत तुरुन्तै हरायो अरे। अब त्यो कोठामा को छ भन्नुहोस् त? कोही पनि छैन। इन्काउन्टर सक्यो, आत्मिक त्यो इन्काउन्टर सक्यो, सक्यो। स्वर्गदूत गयो, गयो। सेवकाई सक्यो, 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 सेवकाई सक्यो। होइन, गिदोनको कन्टेक्स्टमा भनेको भने सेवकाई सक्यो, स्वर्गदूत गयो, जलिसक्यो, यसो हेर्दैछ खरानी भइसक्यो। कुनै अर्को मान्छे त्यति उसको साथी आयो अरे, अरे गिदोन के गर्दैछ तिमी भन्दा गिदोनले त्यति बेला चाहिँ नि त्यो मान्छेले के, त्यो मान्छे त्यो उसको साथीभित्र पस्दै गरेर स्वर्गदूत देख्छ उसले? छैन। के हो वेदीमा मासु पोली खाँदैछ क्या भनेर साथीले, के हो वेदीमा त हिर्काउँदैछ क्या भाइ तिमी त भनेर खालको उसले हेर्दा सुपर नेचुरल कुरा केही पनि छैन। अब कुनै अर्को मान्छे पस्यो भने नि त्यहाँ केही पनि सुपर नेचुरल छैन। उसले आएर बुझाउनु कोसिस गरे पनि अर्कोले नपत्याइदिएला, बुढी यो त सबसे सानो भन्दा पनि सानो भन्दा पनि सानोले पनि ठुलो गफ दिन्छ भने मलाई। यसो गिदोनले खरानी हेर्दैछ, साँच्चीको आगो बलेको हो, बास्नै बास्ना धुवा भइरहेको छ। रुममा हो नि त, कोठामा, बाहिर होइन नि त, कहाँ हो भन्नुहोस् त? यहाँ रुममा नि यति आगो बाल्यो भने के हुन्छ भन्नुहोस् त? धुवै धुवा हुन्छ यहाँनिर, रुम धुवै धुवा छ, धुवा पनि साँच्चीको, उसलाई सास फेर्नु पनि साह्रो पर्दैछ, खोकी पनि खोक्नु पनि खोकिदिइहाल्यो होला, गरेर खोकिदिइहाल्यो होला गिदोन। तर बाइबलले के भन्छ भने नि, सबै कुरा सकिसक्यो इन्काउन्टर। भर्स 22 ले के भन्छ भने, तब, तब भन्नुहोस् त, गिदोनले राह गर्नु थाले अरे, गिदोनले देख्नु थाले अरे। कहिले अरे भन्नुहोस् त? अघि त स्वर्गदूत यहीँ थियो त, उसले गएर स्वर्गदूतले एकछिन ल स्वर्गदूत भने यसो न्याप्टै बनाउनु पनि सक्थ्यो जिउ, यसो गरेर क्या हो, यसो न्याप्टै गरेर साँच्चीकै हो होइन? अघि आगो बल्दै गर्दा ए यसरी यसो खुट्टा तातिदिउँ कि भनेर क्या गर्नु पनि सक्थ्यो, तातो पनि आउँथ्यो। तर बाइबलले के भन्दैछ भने अघि स्वर्गदूत यहीँ उभिएको थियो, आगो बलिरहेको छ, गिदोनले देखेकै छैन, गिदोनले देखेकै छैन। जब इन्काउन्टर सकियो अरे, जब स्वर्गदूत हरायो, म गहिरो कुरा बोल्दैछु है, जब नि त्यो सबै कुरा सकियो नि, बाइबलले के भन्छ भने तब भन्नुहोस् त, त्यति बेला चाहिँ नि बाइबलले यसो भन्छ, गिदोनले देख्नु सुरु गरे अरे। अनि के हेर्दैछ गिदोन अहिले चाहिँ? बाइबलले के भन्छ भने नि, गिदोनले राह गर्नु थाले अरे, आँखा ठुल्ठुलो बनाएर नि उसले देख्नु थाले अरे, उसले हेर्नु थाले अरे। राह भनेको चाहिँ के हो भनेदेखि नि घोरिनु। त्यो भनेको चाहिँ नि अघिसम्म नि स्वर्गदूत आएर ए वीर मानिस अगमबानी आयो, उसले बुझेकै छैन, देख्यो तर उसले पत्ताएकै छैन। हुर्र आगो बल्यो, उसले हेर्दैछ तर उसले बुझेकै छैन। तर जब सेवकाई सक्यो, खास खेला चाहिँ 2 दिन सेवकाई सकेर हुन्छ है। यो 2 दिन सेवकाईमा त खेला हुँदैन खास। यहाँ सेवकाई सक्यो, स्वर्गदूत पनि गयो, आगो पनि बलिसक्यो। बाइबलले के भन्छ भने नि गिदोनले देख्न थाले। गिदोन घोर्रेको घोर्रेकै घोर्रेको घोर्रेकै घोर्रेको घोर्रेकै, यसले के बोलेर गयो? म वीर मानिस भन्दैछ, मैले मिद्यानलाई जित्छु अरे, एउटा मान्छे जस्तो म लडाउँछु अरे। घोर्रेको घोर्रेकै घोर्रेको अरे। स्वर्गले गिदोनलाई हेरेर के भनेर भन्नुहोस् त, यसले देख्दैछ। आमेन। यसले देख्दैछ, यसले देख्नु सुरु गर्दैछ, यसले थाहा पाउँदैछ यसको बुलाहटलाई, यसले देख्दैछ। गिदोन कन्सिभ भयो। गिदोन के भयो अरे भन्नुहोस् त? गिदोन कन्सिभ भयो। प्रभुले भन्नुभयो अरे यसले देख्दैछ। अर्को भर्समा के लेखेको छ हेर्नुहोस् त, कस्तो पावरफुल कुरा छ। भर्स 23, तर परमप्रभुले तिनीलाई भन्नुभयो। अब चाहिँ कहाँदेखि बोलेको प्रभु भन्दा? अघि स्वर्गदूत बोल्दै थियो त अन्त। अब चाहिँ ओ भने अर्को स्वर्गदूत आइदिएको हो, लेभल अझै ठुलो अर्को मान्छे पस्दिएको हो, यसरी हिँड्दैन टोलेर। सुन्नुहोस् त, जसरी गिदोन कन्सिभ भयो नि, ऊ भित्र प्रभु बोल्नु सुरु गर्नुभयो। कस्तो भयङ्कर कुरा छ। प्रभु तपाईँको जीवनमा कहिले बोल्नु हुँदो रहेछ भन्नुहोस् त? तपाईँभित्र जब तपाईँ कन्सिभ गर्नुहुन्छ। धेरैचोटि हामी चाहिँ अगमवक्ता पर्खिन्छ, बाहिरको आवाजलाई पर्खिन्छौँ, तर त्यति लेभलसम्म मात्रै हामी किन जिउँछौँ भन्नुहोस् त? किनभने हामी कन्सिभ चाहिँ कहिले पनि हुँदैनौँ। तिम्रो जीवनमा बहिनी अब आशिष आउँदैछ, आमेन, यति नै हो। तिम्रो जीवनमा छुटकारा आउँदैछ, आमेन, बुझ्दैछ नि? अब तिमीहरू परमेश्वरले धनी बनाउनुहुन्छ, आमेन। गलत होइन, सही हो, तर त्यो स्वर्गदूत जान्छ नि त्यहाँदेखि त। अब अगमवक्ता त घर फर्क्यो नि त, तर तपाईँ चाहिँ कहिले पनि कन्सिभ भएन। गिदोन कहिले कन्सिभ भयो अरे भन्नुहोस् त? अगमबानी आएर त्यो मान्छे गयो, तर गिदोनको सेवाकार्य सकेन। गिदोन त्यहीँ अड्क्यो, राह गर्न थाल्यो अरे। हेरेको हेरेकै, सोचेको सोचेकै, पक्रेको पक्रेकै, घोरेको घोरेकै, घोरेको घोरेकै, यसले के बोलेर गयो? मैले मिद्यानीलाई जित्छु अरे। जसरी ऊ सोच्नु थाल्यो, उसले जितेको देख्नु थाल्यो, उसले तलवारलाई पक्रिनु थाल्यो, पक्रिनु चाहिँ पक्रेको छैन, तर किबोर्ड आएको छैन, प्रिन्ट गरेको जस्तै हो। यहाँ प्रिन्ट हुनु थाल्यो, कहाँ प्रिन्ट हुनु थाल्यो अरे? हेरेको हेरेकै प्रभुले एउटा कुरा भन्नुभयो, यसले देख्दैछ, यसले राह गर्दैछ, यसले देख्नु सुरु गर्दैछ। त्यहाँदेखि बाइबलले भन्छ परमप्रभु गिदोनसँग बोल्नु सुरु गर्नुभयो अरे। तपाईँको जीवन परमप्रभु आफै कहिले बोल्नु हुँदो रहेछ भन्नुहोस् त? जब तपाईँको जीवनमा प्रभुको कुरा कन्सिभ गर्नुहुन्छ। आमेन।
आमेन।
बाहिरको आवाजको लिमिट चाहिँ यहाँ छ। आउँछ आवाज, आउला, वचन आउँछ, सुन्नुहुन्छ, तर जन्माउने ठाउँभित्र पस्नुको निम्ति चाहिँ नि तपाईँ कन्सिभ हुनु जरुरी छ। अब्राहमको कथा हेर्नुहोस् त, कस्तो भयङ्कर कुरा छ हेर्नुहोस् न। अब्राहमले वर्षौँ भयो प्रभुसँग हिँडेको, अब्राहमले वर्षौँ भयो प्रभुसँग हिँडेको। कति वर्ष भयो अरे? वर्षौँ भन्नुहोस् त, वर्षौँ भयो प्रभुसँग हिँड्दैछ, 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 तर कहाँ जानुपर्छ थाहा छैन अब्राहमलाई। त्यहाँदेखि बल्ल बल्ल उसले भूमिलाई देख्नु सुरु गर्यो, कता कता देख्नु सुरु गर्यो। सुन्नुहोस्, अहिले त्यो पार्टमा भरे आउँछ फेरि हामी। देख्नु सुरु गर्यो। इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिउँ म। फाइनली नि अब्राहम बुढो भयो, अब अलरेडी बुढो छ, झन् बुढो भयो। त्यो अब्राहम हताश भएको छ अलिकति, अब्राहमलाई छटपट भएको छ, मान्छे हो नि त। त्यो अब्राहमले के भनेको छ भने त, अब त म त्यतिकै मर्ने रहेछु, प्रभुले मलाई सन्तान पनि नदिने रहेछ, यो अब मेरो काम गर्ने मेरो सर्भेन्ट, मेरो दास एलिएजर, मेरो सबैको हकवाला त यही हुने रहेछ भनेर उसले नि त्यो कन्क्लुजनमा आउँदैछ। उसले प्रभुलाई त्यो गनगन त नभनौँ, तर अब कस्तो भयो होला, उसलाई साह्रो परेर उसले प्रभुलाई भन्दैछ। अनि प्रभुले एउटा कुरा भन्नुभएको छ त्यति बेला, मसँग खोल्नुहोस् एक दुईवटा बाइबल भर्स हेरौँ, त्यहाँदेखि हामी ब्रेक गर्नेछौँ ल। उत्पत्ति 15, जेनेसिस च्याप्टर 15, उत्पत्ति 15। उत्पत्ति 15। उत्पत्ति 15को हामी नि 4देखि पढ्दैछौँ न। 3देखि पढौँ न, पढिदिनुहोस् न है कसैले।
अब अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकार हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनीकहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकार हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ, त्यही नै तेरो उत्तराधिकार हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर र तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि यस्तै हुनेछन्।
आमेन, आमेन। यो सर्रै मात्रै त्यसरी पढ्नुभयो भनेदेखि चाहिँ नि तपाईँलाई आत्मिक लाग्छ, कस्तो आत्मिक, आमेन, हालेलुया, आमेन, आमेन भन्ने खालको लाग्छ। घटना चाहिँ बुझ्नुभयो भनेदेखि चाहिँ प्रभुले खेलाइँची गरिदिएको छ। हेर्नुहोस् है त, 4, नेक्स्ट, अझै अर्को 5, होइन, होइन, 9, 9, यता, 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 मैले यता भनेको, सरी। Okay, done.
ओके, यही बाइबल भर्स, thank you. सुन्नुहोस् है त, अब्राहम नि त्यो ठाउँमा आइपुग्यो। यो लास्ट बाइबल भर्स हेरौँ न, त्यहीँ राको कुरालाई अर्को सेसनमा कन्टिन्यू गरौँ। अब्राहमले नि यस्तो ठाउँमा आइपुगेको छ। अब्राहम, जब अब्राहम चाहिँ के हुँदैछ भनेदेखि नि उसलाई छटपट हुँदैछ। त्यस्तो ठाउँमा आइपुग्नु भएको छ तपाईँहरू धेरैचोटि जीवनमा? तपाईँलाई कस्तो हुँदैछ भने तपाईँसँग सन्तान दिनुभएको छैन, खै त प्रभु, अब यही एलिएजर मेरो दास नै सन्तान हुने, अब सन्तान त के मेरो उत्तराधिकारी हुने रहेछ प्रभु भन्ने गर्दा प्रभुले के भन्नुभएको छ भने नि, तेरो यो एलिएजर चाहिँ नि उत्तराधिकारी हुँदैन, तेरो आफ्नो शरीरबाट जन्मिन्छ। जन्मिन्छ भन्नु नि। अब्राहम कहिले कन्सिभ भयो? हुनु त सारा कन्सिभ हुनुपर्छ, तर म आत्मिक कुरा गर्दैछु। अब्राहम कहिले कन्सिभ भयो? कहिले चाहिँ नि डिसाइड भयो स्वर्गमा प्ल्याट्ट लु अब चाहिँ इजाक जन्मिन्छ भनेर चाहिँ नि त्यो घटना देखाउनेछु म। अब्राहम कहिले कन्सिभ भयो? बुझ्दैछ नि कस्तो भयङ्कर कुरा छ। एउटा कुरा भनौँ तपाईँलाई म, अब्राहमको बिउ, अब्राहमको जुन चाहिँ सिड छ नि, जन्माउन सक्ने क्षमता भनौँ न, त्यो चाहिँ धेरैचोटि हामी कस्तो सम्झिन्छौँ भनेदेखि अब्राहम त बुढो भइसकेको थियो, एकदम साह्रो खालके उसको अब सुकिसकेको जिउ होइन, मायालाग्दो, उसले जन्माउने क्षमतै, धेरैचोटि हामी त्यसरी प्रचार गर्छौँ, अब्राहमको त जन्माउने क्षमतै थिएन भनेर सोच्छौँ हामी। तर एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनौँ, अब्राहमले कोसँग सोधेको छ भन्नुहोस् त? काम गर्नेसँग। बाइबलले भन्छ इस्माइल जन्मियो भनेको छ। अन्त जन्माउने क्षमता त थियो रहेछ त अब्राहमभित्र। हेर्नुहोस् त, अब्राहम त बुढो भइसकेको थियो, जन्माउने क्षमतै थिएन, सुकिसकेको जिउ बिचरा भनेर के हो। फेरि अर्कोसँग सोद्धा त फेरि जन्मियो त अन्त फेरि। देख्यो, समस्या चाहिँ शारीरिक होइन, समस्या चाहिँ आत्मिक थियो। बुझ्नुहुँदैछ? किन इस्माइल जन्मियो? किनभने जन्माउने क्षमता थिएन भने त इस्माइल पनि नजन्मिनु पर्ने हो नि त। फेरि प्रभुको इच्छा पनि त थिएन फेरि इस्माइल त जन्मियो त अन्त। जन्माउने क्षमता त थियो रहेछ त अब्राहममा, बुढै भए पनि अन्त। हेर्नुहोस् त कस्तो इन्ट्रेस्टिङ कुरा छ। किन इसाक जन्मेन? शारीरिक होइन, आत्मिक कुरा थियो। स्पिरिचुअली चाहिँ नि अब्राहम कन्सिभै भएको थिएन। आत्मिक रूपमा चाहिँ यो भन्दै गर्दा प्रभुको पावरफुल एनोइन्टिङ यहाँ आउँदैछ। आत्मिक स्पिरिचुअली आत्मामा चाहिँ नि अब्राहम कन्सिभै भएको थिएन। बुझ्नुहुँदैछ कस्तो भयङ्कर कुरा छ। कहिले कन्सिभ भयो भन्नुहोस् त? अब्राहमले अब त जन्मिँदैन रहेछ, यही नै समस्यादेखि अब्राहमसँग छ समस्या चाहिँ गन गन, अब यस्तै यही नै मेरो उत्तराधिकारी हुने रहेछ, विश्वास गरेको छैन अब्राहमले। अब्राहमले नि प्रभुले त बोलाउनु त बोलायो, तर अब्राहमले नि पूर्णतामा आफ्नो हृदय प्रभुले देखेकै छैन। त्यसले गर्दा नि उस प्रभुले गर्व रोकिदिइरहेको छ। प्रभुले नै रोकिदिएको यसै। किन अब्राहम कन्सिभ? किन धेरैचोटि चर्च हामी जन्माउन सक्दैनौँ? किन हामी क्रिस्चियन भएर पनि त्यो लेभलमा जिउनु सक्दैनौँ भने नि शारीरिक क्षमता हामीभित्र नि असल कुरा नभएर होइन, हाम्रो धेरैचोटि समस्या चाहिँ आत्मिक हुन्छ। यस्तै हुन्छ अब्राहम जस्तै। कस्तो भयङ्कर कुरा छ। त्यहाँदेखि प्रभुले के, त्यहाँदेखि अब्राहम कति वर्ष पर्ख्यो अनि अब्राहमले भन्यो, त्यहाँदेखि प्रभुले के भन्नुभयो? तेरै शरीरबाट जन्मिन्छ। प्रतिज्ञा अगमबानी आयो। त्यहाँदेखि प्रभुले भन्नुभयो, कस्तो खेलाइची गर्ने रहेछ प्रभुले। यो स्टोरी हेरिकन हामी ब्रेक गरौँ। प्रभुले के भन्नुभयो अरे भन्नुहोस् त? आऊ, सन्तान जन्मिन्छ। अब्राहम धेरै वर्ष महिना त मसँग हिँडिस्, कति वर्ष तँले स्ट्रगल गरिस्, म तँलाई सन्तान देखाउँछु भनेर। के देखाउँछु भनेर? अब्राहम खुसी भयो, अब चाहिँ देख्ने रहेछ। त्यहाँदेखि आइज, आइज, then he brought, परमेश्वरले नि हिम आउटसाइड, बाहिर लानुभयो अरे। त्यहाँदेखि प्रभुले के भन्नुभयो अरे? सन्तान हेर्छस् भन्नुभयो अरे। हेर्छु नि, सन्तान हेर्छस्, हेर्छ, तारा देखाउनु भयो अरे। तेरो सन्तान हेर, ला तेरो सन्तान नि, तारा गन त भने अरे। हामी यो सर्रै पढ्दा चाहिँ आत्मिक लाग्छ, वाह तारा, हालेलुया भनेर। खेलाइची हो यो चाहिँ। त्यस्तै पास्टरले तपाईँलाई त्यस्तै गरिदियो भने त कतिजना स्ट्रगल भइरहेको, साह्रो परिरहेको भएर, यी तेरो सन्तान हेर भन्यो भने त झगडा परेर जान्छ चढ्दै। हेर्नुहोस् है, प्रभुले खेलाइची गरिदिएको यहाँनिर हेर्नु त, प्रभुसँग विश्वासयोग्य भएर हिँडेको कति वर्ष भयो, फाइनली सन्तान देखाउँछु भनेर चाहिँ तारा देखाइदिएर, यी तेरो सन्तान यही हो, यस्तै हुन्छ तेरो सन्तान हेर त ला भनेर दिएको जस्तै हो। हेर्नुहोस् त, एटलिस्ट दर्शन त देखाइदिएको हुन्थ्यो। मैले यसो कल्पना गर्छु नि, एटलिस्ट प्रभुले यस अब्राहम देखाएर सन्तान देखाउँछु ल म भन्दै गरेर सट्टै कुकुरले जन्माउँदै गरेको देखाइदिएको पनि हुन्थ्यो नि त, एटलिस्ट प्रोफेटिक हुन्थ्यो नि त, हेर ऊ जन्मिँदैछ, आमेन जन्मिँदैछ भन्ने। यसो हेर्दै गर्दा केटा अनि केटी के हो, चरा दुइटा उड्दै गरेको देखेको पनि भन्ने हुन्थ्यो नि त, अलिकति रियलिस्टिक हुन्थ्यो नि त। कहाँ तारा, कहाँ जन्माउने कुरा। परमेश्वरले के भन्नुभयो अरे? तारालाई गएर हेर, look now towards the heaven, स्वर्गमा हेर भनेर। कहाँ हेर भनेर भन्नुहोस् त?
कहाँ हेर भने अरे भन्नुहोस् त? परमेश्वरले मण्डलीलाई यो दिनमा त्यही भन्नुहुँदैछ। कहाँ हेर्नुपर्ने रहेछ भन्नुहोस् त हामी? ए अँ, लुक now towards heaven, स्वर्गतिर आँखा उठाएर हेर भने अरे। हेर भन्नुहोस् त। त्यो शब्द हिब्रूमा के छ भन्नु तपाईँलाई म? रा छ। स्वर्गमा आँखा उठाएर रा गर भन्दैछ प्रभुले। के गर भन्दैछ? प्रभुले के भनेको? तारा हेर, रा गर। अब्राहम यसो आँखा यत्रो ठुलो बनाएर हेरे अरे। ऊ घोरिनु सुरु भयो, ऊ मनन गर्नु सुरु भयो, उसले कल्पनाभित्र पस्नु सुरु भयो। उसले देख्दैछ, देख्दैछ, हेर्दैछ, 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 हेर्दैछ। उसले नि ताराहरूमा नि सन्तान देख्नु सुरु गर्यो। एउटा कुरा भन्नु तपाईँलाई म, तारा कसले देखेको छैन यहाँ भन्नुहोस् त? सबैले देखेको छ तारा। हरेक दिन नि संसारमा त्यति बेला पनि त लाखौँ हजारौँ मान्छे थियो, सबैजनाले तारालाई हेर्थ्यो। कतिजनाको लागि रोमान्टिक हुन्थ्यो होला, यसो हात पक्रेर यी ताराहरू हेर त भने। कतिजनाको लागि गनगनाउने ठाउँ हुन्थ्यो होला, आज पनि तारा मात्रै देखेँ, बादल पनि छैन, भोलि पनि पानी नपर्ने रहेछ, थुक्क लोदरे यो भनेर गनगन गर्ने ठाउँ हुन्थ्यो होला कतिजनाको लागि। कतिजनाको लागि ती तारा मतलब नभए हरेक दिन देखेको ठाउँ हो। आजकलको भाषामा पनि कतिजनाको लागि फोटोग्राफी खिचेर दामी दामी तारा फोटो खिच्ने ठाउँ हुन्थ्यो होला। सुन्नुहोस् है, हरेक मान्छेले तारा देख्थ्यो, प्रतिज्ञा चाहिँ कसले पनि देखेन। हरेक मान्छेले तारालाई हेर्छ, अब्राहमको लागि चाहिँ प्रतिज्ञा थियो। अब्राहमको लागि चाहिँ के थियो भन्नुहोस् त? एक ठाउँमा आएर नि प्रभुले के भन्नुभएको छ अब्राहमलाई? झन् खेलाइची गरिदिनु भएको छ, तेरो सन्तान चाहिँ नि माटो यसो टिपेर ला ढ्याप्पै राख्दैन, यस्तै हुन्छ माटो। हेर्नुहोस् त, आज नि कसलाई धुलो मनपर्छ भन्नुहोस् त? कसलाई पनि मनपर्दैन। यहाँ त अब मलेसियामा तपाईँको त धुलो हुँदैन रहेछ, अलिक कतिवटा जग्गा त हुन्छ होला है, हरेक संसारमा कहीँ न कहीँ धुलो त हुनै पर्यो। हाम्रो उता बस्तीमा यस्तो धुलो छ, बिहान धुलो बेलुका यस्तो हुन्छ। आज पुछ्यो, एक घन्टा बाद सबैजना गनगन गर्दै घरबाट निस्किन्छ, किनभने तपाईँ धुलो भइरहेको हुन्छ त्यहाँनिर, रोड कन्स्ट्रक्सन हुँदैछ। नेपालमा हामी गएको थियौँ, अब म नेपालमा अलिकति घ्राक्कै सुन्नुहोस् न, नेपालमा नाम भनेको नि, तर रोड कन्स्ट्रक्सनले गर्दा सट्टै गाडीभित्रबाट छिरेको मात्रै आमा धुलोको वर्षा, धुलोको झरी, धुलो, आमा धुलै धुलो। एकछिन हावा खाउँ भने स्याट्टै खोलेर धुलोले हिर्काएर कपालकै कपाल पोल बन्द गरेर हिँड्नुपर्ने। धुलो कसलाई पनि मन पर्दैन, धुलोले मैला बनाउँछ। त्यही धुलोमा फेरि पानी पऱ्यो भने के हुन्छ भन्नुहोस् त? हिलो, हिलोको दलदल, गाडी अड्केर हिलो कसलाई मन पर्दैन। परमेश्वरले भन्नुभयो तेरो सन्तान यस्तै हुन्छ, हेर रा गर। यस्तो धुलोलाई उठाएर नि यस्तो हेऱ्यो होला, ठुल्ठुलो आँखा बनाएर बाइबलले के भन्छ, अब्राहमले हेर्नु सुरु गरे। हरेक धुलो कसले एक्सपिरियन्स गरेको छैन? हामी सबैले धुलो देख्नु भएको तपाईँले? सबै धुलो देखेको। हरेक मान्छेको लागि धुलो चाहिँ व्यर्थ कुरा थियो, हरेक मान्छेको लागि धुलो चाहिँ नि हाउडे कुरा थियो, अब्राहमको लागि चाहिँ प्रतिज्ञा थियो। चर्च चाहिँ यहाँ छुट्टिनु जरुरी छ, क्रिस्चियन चाहिँ यहाँ छुट्टिन्छ। हरेक मान्छेको लागि तारा हो, तपाईँ नि मेरो लागि चाहिँ प्रतिज्ञा हो। हरेक मान्छेको लागि व्यर्थ कुरा हो धुलो, हाम्रो लागि चाहिँ प्रतिज्ञा हो। त्यसले गर्दा कहिले पनि हुँदैन नभन्नुहोस्, कहिले पनि हाउडे नभन्नुहोस्, कहिले पनि व्यर्थ कुरा नभन्नुहोस्। संसारको लागि व्यर्थ हो, हाम्रो लागि चाहिँ प्रतिज्ञा हो। रा गर्ने मान्छेको लागि, देख्ने मान्छेको लागि चाहिँ नि जे कुरा पनि प्रतिज्ञा हो। बुझ्नेछ नि? देख्ने मान्छेको लागि चाहिँ नि, रा गर्नु सक्ने मान्छेको लागि चाहिँ नि जे पनि प्रतिज्ञा हो। बाइबलले भन्छ परमेश्वरले अब्राहमलाई बाहिर लानुभयो अरे, अनि भन्नुभयो अरे रा गर, स्वर्गलाई हेरेर रा गर। आज हामी संसारलाई यति बेसी हेर्छौँ, स्वर्गलाई हेर्नु जरुरी छ। स्वर्गलाई हेरेर रा गर। अब्राहम घोरिनु थाल्यो अरे, अब्राहम घोरिनु थाल्यो अरे, अब्राहमले हेर्नु थाल्यो, सन्तान देख्नु थाल्यो, घोरिँदैछ, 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 घोरिँदैछ। परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? यसले देख्दैछ। तपाईँ के देख्नुहुँदैछ आजको दिन? अब्राहम कन्सिभ भयो। कसरी थाहा पाउँछ अब्राहम कन्सिभ भयो? नेक्स्ट बाइबल भर्स चाहिँ के भन्छ हेर्नुहोस् त, 6मा म यी देखाइदिइहाल्छु। 6 आउँदैछ है, भर्स 6मा यहाँ ल्याइदिनु हुने, 6मा ए होइन, यो त 6। अब्राहमले विश्वास गरे भनेको छ। के गरे अब्राहमले? कन्सिभ भयो त्यो दिन। परमेश्वरले तेरो सन्तान भने नि साँच्चीकै सन्तान हुने देख्यो। अब्राहमले विश्वास गरे अरे। अनि त्यति बेला चाहिँ नि परमेश्वरले यो धर्मी मान्छे जन्मियो, इसहाक जन्मेन भन्नुहोस् त? अब्राहम धर्मी भएकै थिएन। किन इस्माएल जन्मियो, इसहाक जन्मेन भन्नुहोस् त? क्षमता नभएर होइन, ट्यालेन्ट गिफ्ट नभएर भएन।
कन्सिभ भएको थिएन इजाक। चर्चले आज किन नजन्माएको तपाईँलाई थाहा छ? चर्च ठिक कुराले कन्सिभै भएको छैन। आज तपाईँ मलेसियामा बस्नुभएको निम्ति तपाईँले मलेसियाको नेपाली भाषीको निम्ति के देख्नुहुन्छ? जे जागृति आएको देख्नुहुन्छ कि आशिषले शान्तिले भरेको हामी देख्छौँ कि परमेश्वर यो ठाउँमा हामीलाई उचाल्दै गरेको हामी देख्छौँ? देख्नु जरुरी छ। अब्राहमले देखे अरे, अब्राहम कन्सिभ भयो। परमेश्वरले भन्यो, यही त पर्खिरहेको घटना, यही पर्खिरहेको थिएँ म। देख्नुहुँदैछ नि, जति नै अब्राहम स्ट्रगल गरिरहेको छ, बल गऱ्यो, उसले जन्माउन ट्राई गर्यो, के म इसाक जन्मेन, हावा मात्रै जन्मायो उसले। जुन दिन अब्राहम कन्सिभ भयो, कसरी कन्सिभ हुँदो रहेछ देख्नुभयो? देख्नुपर्छ तपाईँले। तपाईँ चाहिँ बिमारी हुनुहुन्छ, देख्नुपर्छ। गरिबीपनाले तपाईँलाई यति कमाएर पनि गरिबीपनाले तपाईँलाई पचक पिचिक बनाएको छ, तपाईँ गरिब हुनुहुन्छ अहिले पनि, देख्नुपर्छ तपाईँले। छुटकारा पाउनु भएको छैन, देख्नुपर्छ। कन्सिभ हुन्छ आज। चर्च नि आज बढेको छैन, देख्नुपर्छ। हेर्नुहोस् है, चर्च बढेको छैन, देख्नुपर्छ। अब्राहमले देख्यो अरे, राह गरे अरे, कस्तो भयङ्कर कुरा छ। परमेश्वर भन्नुभयो अरे, अबदेखि त यो धर्मी छ, यसको भित्र यसले नि इसाकलाई कन्सिभ गरिसकेको छ। आमेन, आमेन। तपाईँले के जन्माउनुहुँदैछ आजको दिन? कस्तो भयङ्कर कुरा छ, बुझ्नुहुँदैछ? तपाईँले देख्नु जरुरी छ। बिमारीहरू, त्यसले गर्दा बाइबलले के भन्छ भने नि, गरिबले भनोस् म धनी छु, देख्नुपर्छ। दुर्बलले भनोस् म बलियो छु, बलियो भएर चाहिँ म बलियो हुन्छु भनेदेखि चाहिँ हाउडे हो त्यो, देख्नुपर्छ। आमेन, आमेन। त्यसले गर्दा किबोर्ड आउनुभन्दा अगाडि बजाउनु जरुरी छ। ए, त्यस्तो त कहाँ हुन्छ, मिलेन, मिल्दैन, प्रभुको भाषै त्यस्तै हो। माइक आउनुभन्दा अगाडि प्रचार गर्न जरुरी छ, बुझ्नुहुँदैछ? स्पिकर आउनुभन्दा अगाडि नि गाउनु जरुरी छ। कम्प्युटर आउनुभन्दा अगाडि चलाउनु जरुरी छ। ए, त्यसो त कहाँ हुन्छ? त्यही हो, राह गर्ने मान्छेले चाहिँ देख्छ। चङ्गाइ हुनुभन्दा अगाडि उफ्रिनु जरुरी छ, बुझ्नुहुँदैछ? गरिबीपना भत्किनुभन्दा अगाडि नि धनी जस्तो जिउनु जरुरी छ। फेरि हाम्रो चाहिँ फेरि अर्कै धनी जस्तो जिउनु भनेको चाहिँ गुच्ची आइहाल्छ फेरि यहाँ, होइन? धनी जस्तो जिउनु भनेको चाहिँ धनी जस्तो जिउनु, आज सपिङ मल गएर, रङ कन्सेप्ट। अलि बादमा त्यो कुरा हेर्दैछौँ। तर गरिबदेखि नि धनीमा सिफ्ट हुनुभन्दा अगाडि नि तपाईँ देख्नु जरुरी छ। आमेन। चर्च बढ्छ त्यहाँदेखि म किन्छु होइन, रेडी हुनु अहिले जरुरी छ। चर्च बढेर चाहिँ चेयर पुग्दैन होइन, चेयर ल्याउनुहोस्, त्यहाँदेखि चर्च बढ्नु आफै सुरु गरिहाल्छ। चेयरले चाहिँ बढाउँदैन चर्च, चेयर ल्याएर ढ्याप्पै राखेर अब चाहिँ बढ्छ होइन, तपाईँले देख्नु जरुरी छ। ल्याउँदै गरेका मान्छेले चाहिँ नि परमेश्वरले जे कुरा देखाउँदैछ त्यसलाई पक्रेर विश्वास उसले देख्नु अनि त्यही अनुसार जिउनु जरुरी छ। आमेन। अब्राहमले देख्यो अरे, अब्राहमले विश्वास गर्यो अरे, परमेश्वरले भन्नुभयो यो धर्मी छ भनेदेखि त यसले कन्सिभ गरेको छ। उयसको कथा तपाईँले हेर्नुहुन्छ भनेदेखि याकुबको, जेकबलाई याकुब भन्छ, अयुब भन्छ, याकुब होइन, याकुबको कथालाई तपाईँले हेर्नुहुन्छ भनेदेखि नि कस्तो भयङ्कर कुरा छ। त्यो घटना हेरिकन अनि हामी छोटो प्रार्थना गरौँ अनि एन्ड गरौँ। यो यस्तो पावरफुल कुरा फ्लो हुँदैछ। बाइबलले के भन्छ भनेदेखि नि जेकब चाहिँ, याकुब चाहिँ, Jacob was wrestling with God. प्रभुसँग रेस्लिङ गर्यो भने सुन्नुभएको तपाईँले, पढ्नु भएको नि, रेस्लिङ गर्यो भनेको छ। भनेपछि कस्तो भयो त्यो रेस्लिङ? स्वर्गदूतसँग रेस्लिङ गरेको नि त। तर त्यो सट्टै स्वर्गदूत उज्यालो ड्रेसमा आएको होइन, त्यो मान्छे जस्तै आएको। याकुबलाई पनि, सरी, जेकबलाई पनि थाहा छैन कि ऊ चाहिँ के हो भनेर, स्वर्गदूत हो भनेर। कस्तो भयो होला कल्पना गर्नु सक्नुहुन्छ? सट्टै आयो दुईजना, के भन्छ यसो, जेकब त्यसै बसिरहेको थियो होला, बलियो मान्छे। धेरैचोटि हामीलाई के लाग्छ भने नि जेकबले रेस्लिङ खेल्दै गरेर जेकब चाहिँ नि मसलै मसल जवान, 40 वर्ष पुगेको, मेबी 30 वर्ष हल्का सम्झिन्छ हामी। तर तपाईँलाई थाहा छ जेकब कति वर्ष पुगेको थियो त्यति बेला? 80 वर्ष पुगेको थियो। Jacob was 80 years old, बुढो मान्छे हो। अनि सट्टै आएर 80 वर्ष पुगेको बाजेले चाहिँ रेस्लिङ खेलौँ भन्दैछ। अब हेर्नुहोस् है, विश्वासी हिँड्ने अर्कै हुँदो रहेछ है, विश्वासीको हिँडाइ अर्कै हुनु जरुरी छ। आमेन। 80 वर्ष पुगेको मान्छेले चाहिँ आऊ रेस्लिङ खेलौँ भनेर, त्यहाँदेखि दुईजना आमा कुस्ती लड्नु सुरु गरे। अब WWE जस्तो त खेलेन होला होइन, WWE जस्तो त अलिकति पक्रियो होला, रेस्लिङ गरेछ, यस्तो गरेछ। जेकबले प्ल्याट्टै लडाइदियो, स्वर्गदूत पनि तात्तियो। त्यो स्वर्गदूतलाई के भन्छ, यसले त साँच्चै सिरियसली खेल्यो त, त्यहाँ यस्तो गरे गरे, त्यहाँदेखि दुईजना सुरु भयो, दुईजना जेकबलाई पक्रेर स्वर्गदूत यो स्ल्याम हिर्काइदियो। जेकब सट्टै उठ्यो, यसले त साँच्चीको दियो त मलाई। उहाँ नानीहरू पनि भेला भयो, कल्पना गर्नुहोस् न, नानीहरू भेला भयो, कल्पना, नानीहरू भेला भयो, नानीहरूले जेकब बाजे, जेकब बाजे भन्न थाल्यो। नानी एकदम खेल्यो सर। हेर्नुहोस् त, रुमभित्र त अफकोर्स खेलेन होला कुस्ती, पहिले यहाँ ठुल्ठुलो घरहरू हुन्थेन, बाहिर खेलेको यो भनेपछि कति छिमेकीहरू आयो होला। ए जेकब बाजे फेरि पनि कुस्ती लड्दै रहेछ, कोसँग आज भनेर मान्छेहरू भेला भयो होला, हिँड्दै गरेका मान्छेहरूले पानी ल्याइदियो होला। फेरि बाइबल अनुसार हामी के बुझ्छौँ भन्दा चाहिँ यो चाहिँ आधी घन्टा खेलेको होइन, दिनभरि भन्नुहोस् त। हुन्छ, 80 वर्षको मान्छे कस्तो स्ट्यामिना थियो होला। हेर्नुहोस्, दिनभरि भन्नुहोस् त। लामो भन्नुहोस् त, दिनभरि भन्नुहोस् न। तपाईँहरू पनि आज दिनभरि कुस्ती गर्नुहुँदैछ, तर जरुरी छ। आमेन। दिनभरि के गरेर भन्नुहोस् त, कुस्ती लड्दैछ, कुस्ती लड्दैछ। 5-6 भयो होला, 6-6 पोइन्ट भने क्या मैले, 7-7 दुईजना खेलेको खेलेकै। तर त्यो बिचमा नि जेकबले के कुरा देख्नु सुरु गरेको छ। जेकबले नि के कुरा भित्र उसको भित्र नि एउटा द्वन्द्व सुरु भएको छ। उसले के कुरा थाहा पाउनु सुरु गरेको छ भनेदेखि नि, अब त्यो थाहा पाउने कुराभित्र आउन आँटेको छ, बादमा म अर्को सेसनमा आउँछु। यो त नि स्वर्गदूत पो हो क्या? अब्राहम बाजेले त भनेको थियो मेरो स्वर्गदूतहरू मान्छेको भेषमा आउँछ अरे भनेर, स्वर्गदूत पो हो क्या? अनि खेल्दैछ खेल्दैछ खेल्दैछ, एकछिनपछि त अहँ गरेर जेकब बाजेले के भन्यो, खेल्दै खेल्दा मलाई आशिष दिनुहोस् ल भन्यो, ट्राई दियो। त्यति मात्रै भनेको थियो, त्यो स्वर्गदूत त झापझुप गरेर म गएको भनेर जहाँ गइहाल्यो। देख्दैछ भन्नुहोस् न, म देख्दैछु भन्नुहोस् न, म देख्दैछु भन्नुहोस् न। याकुबले देख्नु सुरु गर्यो। स्वर्गदूत सट्टै मात्रै गएको थियो, याकुबलाई कन्फर्म भयो, ए त्यो च्याप्पै पक्रेको छ धेरै। अनि बाइबलले के भन्छ भने नि, Jacob wrestled with God भनेको छ। त्यो रेस्लिङ भन्ने शब्द चाहिँ हामी धेरैचोटि कस्तो बुझ्छौँ भने दुईजना ह्याप्पी कुस्ती परेर चाहिँ याकुबले चाहिँ यस्तो फ्लिप गरेर लडाइदिएर जित्यो भन्ने खालके। तर त्यो रेस्लिङ भन्ने जेकबले चाहिँ नि परमेश्वरसँग रेस्लिङ गर्यो भन्ने जुन शब्द छ नि, त्यो कुस्ती भन्ने शब्द चाहिँ नि हिब्रूमा के छ भन्नुहोस् त, त्यो फाइटको कुस्ती होइन, बेग गर्नु भनेको। कस्तो भन्नुहोस् त, पक्रिएपछि नि जानु नदिनु भनेको। भनेपछि नि प्रभुसँग कुस्ती खेलेर प्रभुलाई जितेको चाहिँ फेरि प्रभुलाई समर स्ल्याम दिएर यस्तो गरेर चाहिँ यसरी स्वर्गदूतलाई लडाइदिएको होइन। जब जेकबले बुझ्यो यो स्वर्गदूत रहेछ भनेर, जेकबले नि स्वर्गदूत सत्य उता मात्रै परेको थियो नि, च्याप्पै पक्रियो। अनि उसले के भन्यो, जबसम्म तपाईँ आशिष दिनुहुन्न म यहाँदेखि जाँदिनँ, जबसम्म आशिष दिनुहुन्न म यहाँदेखि जाँदिनँ। उसले भन्यो मलाई छोडिदियो, मलाई छोडिदियो, म जान्छु भने दुईजनाको अब कुस्ती सुरु भयो। तर यो चाहिँ आत्मिक कुस्ती थियो। किन भन्नुहोस् त, जेकबले नि के कुरा कन्सिभ गर्न आँटेको छ। जेकबले के गर्न आँटेको छ? कन्सिभ गर्न आँटेको छ के कुरालाई। जानै दिँदैन, जा कुस्ती कुस्ती। बाइबलले के भन्छ भनेदेखि नि परमेश्वरले नि उसको यो नि टक्कै छोइदियो, ऊ डिस्लोकेट भयो। जिन्दगीभरि याकुब त्यहाँदेखि उता चाहिँ यसरी बाङ्गो हिँडेको छ। तर थाहा छ कि छैन त्यो? कतिवटा डिभाइन हिलिङको मेसेजहरूमा नि यो अलिकति च्यालेन्जिङ हुन्छ। जिन्दगीभरि नि परमेश्वरले नै उसलाई लङ्गडे बनाइदिनु भएको छ। परमेश्वरले पनि लङ्गडे बनाउँदो रहेछ। यो चाहिँ फेरि एक्सक्युज होइन नि, अब त प्रभुले यस्तो बनाएको मलाई भन्ने फेरि जाति नहुने रहेछ, होइन, यो चाहिँ स्पेसल केस हो। तर परमेश्वरले नि जेकबलाई लङ्गडे बनाइदिनु भएको छ जिन्दगीभरि, तर भए पनि उसले जानु दिएन। परमेश्वर त बोलाउनु मात्रै भएको। जेकबले नि करारमा आउनु सुरु गर्यो। आफ्नो हृदयलाई अघि पढेँ नि हामीले फर्स्टमा, आफ्नो हृदयलाई दाउमा हाल्नु उसले सुरु गर्यो। अनि उसले के भन्दैछ भने डिस्लोकेटै होस् म जानु दिँदिनँ, डिस्लोकेटै होस् म जानु दिँदिनँ। आज कतिजना नि तपाईँहरू यो भन्नु तयार हुनुहुन्छ? कस्तो भयङ्कर कुरा छ त। आमेन। अनि सट्टै त्यो स्वर्गदूतले फर्केर के भनेको छ भनेदेखि नि, अबदेखि तेरो नाम चाहिँ लु तँलाई म आशिष दिन्छु। इन्ट्रेस्टिङ कुरा भनिदिउँ, जेकबलाई आशिष दियो नि प्रभुले, आशिष दियो कि दिएन स्वर्गदूतले? आशिष दियो। के भने आशिषमा? अबदेखि तँलाई म आशिष दिन्छु, अबदेखि तेरो नाम चाहिँ याकुब होइन, तेरो नाम के हुनेछ? इजरायल हुनेछ। आमेन। आशिष पायो उसले, त्यहाँदेखि उसले जानु दियो, खुसी भयो। आमेन। आशिष पायो, डिस्लोकेट त जाति भएन त अन्त। आज भरे सेसनमा म तपाईँलाई देखाउन आँटेको छु आशिषको परिभाषा नै आज हामीले नि गलत तरिकाले बुझेको छौँ।
एनिवेज, इन्ट्रेस्टिङ कुरा छ, आशिष पायो। अनि जेकबले के भनेको छ भन्नुहोस् त? त्यो घटना घटिसकेर, घटिसकेर भन्नुहोस् त, उसले के भनेको छ भने नि, झन्डै मरेँ। तर भन्नु पर्दैन त्यस्तो, झन्डै मरेँ नि। के भनेको छ भने नि, मैले परमप्रभुलाई आम्ने सामने राह गरेँ भनेको छ। के गरेँ? देखेँ भन्ने शब्द चाहिँ राह भनेको छ। उसले भनेपछि नि यसो हेरेर ए स्वर्गदूत रहेछ भनेर होइन, उसले कुस्ती लड्दै जाँदा उसले स्वर्गदूत देख्नु सुरु गर्यो नि, यो आँखाले मात्रै ए स्वर्गदूत पो रहेछ भनेर देखेको होइन, उसले भित्र कन्सिभ गर्यो। उसले भित्र के सोच्नु थाल्यो भने नि, परमप्रभु आएर स्वर्गदूत आएर मसँग रेस्लिङ गर, तैँले मलाई जितिस् भने म तँलाई आशिष दिन्छु। हामी चाहिँ धेरैचोटि क्रिस्चियन जगतमा पनि त्यस्तो खालको अगमबानी हामीले सोच्छौँ त, सबै प्रभुले बताउँछ होला, यस्तो गर्नु, यस्तो नगर्नु, यस्तो। परमेश्वरले आएर याकुबलाई तँ चाहिँ रेस्लिङ खेलिस् अनि मलाई जितिस् भनेदेखि चाहिँ, अनि मलाई जानु दिनस् भनेदेखि चाहिँ म तँलाई आशिष दिन्छु भनेर केही पनि भनेको होइन। प्रभु बोलेको हो, गड परमेश्वरले केही भनेन त, परमेश्वर त यसो बोलाइदिएको मात्रै हो। म तँलाई एउटा कुरा भन्न चाहन्छु, जब परमप्रभुले बोलाउनुहुन्छ तपाईँ के गर्नु तयार हुनुहुन्छ? त्यो चाहिँ धेरैचोटि प्रभुले भन्नुहुन्न, तपाईँको हृदयको इच्छा हो त्यो चाहिँ। अनि याकुबले भने म दण्डवत गर्नु तयार छु। यस्तो पक्रियो, उसले राह गर्यो, उसले देख्नु सुरु गर्यो, उसले देख्दैछ, घोरिँदैछ, घोरिँदैछ, उसले च्याप्पै त्यो कुरालाई पक्रियो नि, ऊ कन्सिभ भयो त्यो दिन। अनि परमेश्वरले के भन्यो? आजदेखि त याकुब होइन, त्यो इजरायल होस्, त्यो भित्र नि इजरायल जन्मिसकेको छ, त्यो भित्र नि इजरायल अब कन्सिभ भइसकेको छ, तेरो जीवनबाट अब राज्य स्थापित हुन्छ, त्यो कन्सिभ भइसकेको छ, तैँले जन्माउन सक्छौ। आमेन, आमेन। तपाईँ धेरैजना नि यो 2 दिनभित्रमा कन्सिभ हुनु जरुरी छ। आमेन। सांसारिक मान्छे आयो भने त पगला भन्ला यसलाई, के भन्दैछ यसले, तर म आत्मिक गर्भको कुरा गर्दैछु। राह भन्नुहोस् त, तपाईँले देख्नु जरुरी छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ, छोटो प्रार्थना गरौँ, हामी यो सेसन यहीँ राख्नेछौँ। पवित्र आत्मा, पवित्र आत्मा, धन्यवाद प्रभु तपाईँलाई। शक्तिशाली अन्तर्दृष्टिभित्र तपाईँले हामीलाई लानुहुँदैछ। म यही प्रार्थना गर्छु प्रभु, जुन चाहिँ वचन आजको दिन रोपिएको छ, आउनेवाला सेसनमा अब यो चकिलो हुनु सुरु भएको होस्, आत्मिक आँखा हृदयहरू चकिलो हुनु सुरु भएको होस्। पवित्र आत्माले हामीलाई भरिदिनुहोस्। पवित्र आत्माको बहाव, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा आएको होस्। Fill us, Lord, with the Holy Spirit. हामीलाई भरिदिनुहोस्। तपाईँसँग इन्काउन्टर्सभित्र, तपाईँसँग जन्माउने कुराभित्र, कन्सिभ हुनेभित्र प्रश्न कुरा, हामी प्रभु स्वर्गको इच्छा अनि राज्यलाई कन्सिभ गर्न चाहन्छौँ। पवित्र आत्मा आउनुहोस्, येशूमा हामीसँग बोल्नुहोस् प्रभु। हामी तपाईँले बोल्दै गरेको कुरालाई, तपाईँको वर्डलाई हामी वेलकम गर्छौँ, स्वागत हामी ग्रहण गर्छौँ प्रभु। धन्यवाद प्रभु तपाईँलाई। Thank you, Jesus. Thank you, Father. धन्यवाद, धन्यवाद, धन्यवाद। सानो आदर महिमा अनि भक्ति तपाईँलाई येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।